नमस्कार साथीहरू, म तपाईहरुकै साथी यदु श्रेष्ठ र आजको यो जापानीज भाषाको दोस्रो एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको बसाइमा हामी नेपालको बाराखरी भने जस्तै, कख भने जस्तै जापानीज भाषाको हिरागाना सिक्न गइरहेका छौँ। त्यसमा पनि हिरागाना कसरी लेख्ने, तपाईहरु म सँगसँगै कापी कलम लिएर तयार रहनुहोस् र आजको यो भिडियोभरिमा हामी हिरागाना कम्प्लिटली कसरी लेख्ने त्यसको स्ट्रोकहरू सहित पूर्ण तपाईहरु जानकारी पाउनुहुनेछ। त्यसैले जोडिँदै रहनुहोला गाइज, स्टे ट्युन। कापी कलम लिएर बस्नुभयो नि त साथीहरू। ल सुरु गरौँ है त। सबैभन्दा पहिला आमा चाहिँ तपाई यो तान्नुहोस्, त्यस पछाडि दुईमा यो र तीनमा यसरी तान्नुहोस्। एक्सिलेन्ट। फेरि एकचोटि 1 2 3,
And take a step back
सम्झिनु भयो?
to see the truth around you.
1 2,
From a distance you
यसो गर्नुभयो भने तपाईको गल्ती भयो। फेरि 1 2 3 है त साथीहरू। त्यस्तै गरेर दोस्रोमा जाउँ ई। ईमा पहिलोचोटि यो, दोस्रो यो,
in the great outdoors,
फेरि एकचोटि
forever free.
1 2,
You and me,
फेरि एकचोटि 1 2।
meant to be in the great outdoors,
अब आयो उ। उमा सबैभन्दा पहिला माथिबाट यसरी एउटा तान्नुहोस्, अनि त्यस पछाडि 2, त्यसै गरेर यो 1 2, फेरि एकचोटि 1 2। लेख्दै हुनुहुन्छ होइन त साथीहरू? सजिलो छ, गाह्रो छैन। अब ए, एमा सबैभन्दा पहिला सुरुमा माथिको स्ट्रोक 2
I'm just sitting here.
सकियो, फेरि एकचोटि 1
It's clear to see from up here,
2, अन्तिम एकचोटि 1
the world seems small.
2।
We can sit together.
अब जाउँ ओ, 1
It's so beautiful. You and me,
2 3,
we meant to be
फेरि एकचोटि 1
in the great outdoors,
2 3,
forever free.
फेरि एकचोटि 1 2 3। ल यस्तै गरेर हामी अब जाउँ। सजिलो छ नि त साथीहरू। अब जापान आउनु चाहनुहुन्छ भने जापानीज भाषा सिक्नै पर्यो, बेसिक यही नै हो। झन्झट लाग्दो, बोरिङ लाग्दो हो, तर बोरिङ नमान्नुहोस्, यो काम लाग्ने चिजहरू तपाईँ जति राम्रोसँग लेख्न सक्नुभयो तपाईँको ह्यान्डराइटिङ पनि त्यति राम्रो हुन्छ। सही तरिकाले लेख्नुभयो भने त्यो चाहिँ एकदम भ्यालुएबल हुन्छ, राम्रो हुन्छ, राम्रो देखिन्छ पनि। अब दोस्रो स्टेपमा काकी कुकेमा जाउँ। का, कामा पहिला यो तान्नुहोस् 1 2 3 का, त्यस पछाडि अझ एकचोटि 1 2 3 है त, 1 2 3।
Meant to be forever meant to be in the great outdoors,
दोस्रो की,
forever.
कीमा यो एकचोटि, दुईचोटि, तीनचोटि, फेरि नेक्स्ट एकचोटि, दुईचोटि, तीनचोटि, लास्ट एकचोटि ट्राई गर्नु साथीहरू। 1 2 3। का कि, कि ओके, कि ओके। अब कुमा जाउँ।
Like a bird on
कु एकदमै सजिलो, कु।
I'm just
फेरि एकचोटि साथीहरू कु।
I got time.
अब जाउँ
It's clear to see
के, केमा पहिला यो तान्नुहोस्, यो 2 र 3
from up here the world seems small.
के। फेरि एकचोटि साथीहरू के 2 3।
We can sit together. It's so beautiful.
अझै एकचोटि अन्तिमचोटि 1 2 3।
You and me, we meant to be
ल का कि कु के,
in the great outdoors,
लास्टमा को। 1 2 1 2 1 2।
forever free.
काकी कुके के को पनि सिद्धियो। त्यस पछाडि अब आउँछ सासी सु से सो है।
Sometimes you need to
अब सामा पहिला यो तान्नुहोस्, दोस्रो चोटि यो सा,
step back to see the truth around you.
यो एकचोटि, फेरि यो दोस्रो चोटि 2,
From a distance you can tell
अन्तिम एकचोटि हेर्नुहोस् 1 2 सा। त्यस पछाडि सी, एकदम सिम्पल छ सी।
we're meant to be
फेरि एकचोटि साथीहरू सी।
in the great outdoors,
अब जाउँ सु, सुमा
forever free.
एकचोटि,
You and me,
दोस्रो चोटि सु, फेरि एकचोटि
meant to be in the great outdoors,
2 सु
forever free.
है। अब आउँछ से, सेमा सबैभन्दा सुरुमा यो 1, यो 2 3, फेरि एकचोटि साथीहरू 1 2 3, अन्तिम एकचोटि 1 2 3। यो गल्ती भयो,
Like a bird on a tree,
1
I'm just sitting.
2 3
I got time.
है त साथीहरू। अब अर्कोमा जाउँ, सासी सु से, अर्को लास्टमा सो
It's clear the world seems small.
2, फेरि एकचोटि साथीहरू 1
We can sit together.
2 So, सासी सु से सो।
It's so you and me,
अब त्यस पछाडि जाउँ
we meant to be
ता, 1 2 3 4 ता, फेरि एकचोटि 1 2 3 4 ता, 1 2 3 4 ता,
great outdoors, forever free. Sometimes you need to go
ची, 1
take a step back
2 ची,
to see the truth
फेरि एकचोटि साथीहरू 1 2 ची, चु, एकदमै सजिलो चु, फेरि एकचोटि एकदमै सजिलो छ चु,
you. From a distance you can tell you and me,
ते,
we're meant to be
ते पनि सजिलो छ,
in the great outdoors,
फेरि एकचोटि साथीहरू ते,
forever free.
तो, 1 2,
You and me, meant to be
एकदमै सजिलो छ 1 2, सँगसँगै प्र्याक्टिस गर्दै गर्नुहोला।
in the great outdoors, forever
ताची तु ते तो सिद्धियो। त्यस पछाडि अब हामी जान्छौँ ना, नामा यो एकचोटि, यो 2 3 4 घुमाइदिनुहोस्। फेरि एकचोटि साथीहरू 1 2 3 4, होइन त साथीहरू, सजिलो छ।
फेरि एकचोटि 1 2 3 4। ना ना
I'm just sitting here.
नि। 1 2 3
I got It's clear to see
नि। फेरि एकचोटि साथीहरू 1 2 3 ना नि
the world seems small.
नु।
We can sit together.
सबैभन्दा पहिला यो 1
It's so beautiful.
2,
You and me,
1
we meant to be in the great outdoors,
2। अब आयो ने।
forever free.
नेमा सबैभन्दा पहिला यो 1, यहाँबाट जोड्दै यसो गरेर ने। फेरि एकचोटि साथीहरू 1 2, अन्तिममा नो।
Times you need to
यो चाहिँ चट्ट यस्तो बनाइदिनुहोस्।
take a step back
फेरि एकचोटि no.
to see the truth.
ना नि नु ने नो, ना नि नु ने नो।
Distance you can
अब त्यस पछाडि हामी जान्छौँ हा हि फु फे फो। हा 1 2 3,
meant to be
हैन त? फेरि एकचोटि 1 2 3 हा
in the great outdoors, forever free.
He.
You and me,
यतिमै छोडिदिनुहोस् है। फेरि एकचोटि साथीहरू यस्तो गरेर
in the great outdoors,
he. अब जाउँ
free.
फु। 1 2 3 4। फेरि एकचोटि साथीहरू 1 2 3 4। फेरि एकचोटि साथीहरू 1 2 3 4।
Like a bird on a tree,
अब जाउँ हे। हे एकदम सिम्पल छ, सजिलो छ। फेरि एकचोटि
it's clear to see
ल next जाउँ
from up here,
हो।
the world seems small.
1 2 3
Sit
4। सुरुमै राइट तरिकाले प्र्याक्टिस गर्नुहोला।
so beautiful.
1 2 3 4।
You and meant to be
last एकचोटि 1 2 3 4।
in the great
ल
forever free.
अब त्यस पछाडि हामी जाउँ मा। मा 1 2 3 मा। नेक्स्ट 1 2 3। फेरि एकचोटि साथीहरू 1 2 3 मा।
Step back to see the around you.
अब
From a distance you can tell.
Me. पहिला यसरी स्ट्रोक गर्नुहोस्, त्यस पछाडि 2, यो भयो मी। 1 2 me.
You and me, meant to
फेरि एकचोटि साथीहरू
in the great outdoors, forever free.
me. मु। 1
You and me,
2 3
meant to be in the great outdoors,
1
forever free.
2 3 1 2 3 मे। यसरी तान्नुहोस्, पछाडि यो भयो मे, यो भयो मे।
Like a bird on a tree,
अब अन्तिम मो।
ममा चाहिँ सबैभन्दा पहिला यसरी तान्नुहोस्, त्यस पछाडि 2 3, फेरि एकचोटि साथीहरू
It's clear to
1 2 3, फेरि एकचोटि साथीहरू अन्तिम पटक 1 2 3।
from up here, world seems We can sit
ल अब त्यस पछाडि हामी जाँदैछौँ
It's so beautiful.
या
You and me,
1 2 3,
the great outdoors,
फेरि एकचोटि साथीहरू 1 2 3 या।
forever free.
त्यस पछाडि यु 1 2, फेरि एकचोटि साथीहरू 1 2 you.
Sometimes you need to go
त्यस पछाडि यो 1
step back
2,
to see
फेरि एकचोटि साथीहरू 1
around you.
2।
From a distance you can tell.
अब हामी जानेछौँ रा री रु रे रो। अब सबैभन्दा सुरुमा रा 1 2, अब नेक्स्ट टाइम फेरि
You and me, meant to be
रा यो 2, अन्तिम पटक साथीहरू 1 2 रा। अब जाउँ री
You and me,
1 2,
meant to be
फेरि एकचोटि 1 2।
forever free.
अब दोस्रो आउँछ त्यस पछाडि रु, रु एकै स्ट्रोकमा गाँठो पारिदिनुहोस्, फेरि एकचोटि रु। अब जाउँ रे, सबैभन्दा पहिला यो, त्यस पछाडि रे, फेरि एकपटक साथीहरू 1
Like a bird on a tree,
रे। अब आयो रो, यता तान्नुहोस् यसलाई अलिक अगाडिसम्म, अनि त्यस पछाडि यसलाई यहीँ छोडिदिनुहोस् है।
I'm just sitting
फेरि एकचोटि यहाँ जानुहोस्, यसलाई अलिक अगाडिसम्म तान्नुहोस्, त्यस पछाडि यो रो।
It's clear to see
अब रा री रु रे रो सिद्धिसके पछाडि अब हामी जान्छौँ वा 1
Like a bird on a tree,
2, फेरि एकपटक साथीहरू 1 2।
I got time.
अब त्यस पछाडि जान्छौँ ओ।
It's clear to see.
अब यो प्रोनाउन्सिएसन फरक फरक पनि हुन्छ, हो ओ हैन। अब त्यसको सिचुएसन पछि सिक्दै जाउँला। 1
We can sit together.
2 3, फेरि एकपटक साथीहरू 1 2 3,
You and me, we meant to be
फेरि अन्तिम एकपटक 1 2 3।
in the great outdoors, forever free.
अब 1, फेरि एकपटक, फेरि एकपटक, ल साथीहरू, आज हामीले जापानीज भाषाको हिरागाना सिक्यौं कसरी लेख्ने भनेर। र अब हामी नेक्स्ट एपिसोडमा चाहिँ हामी कातागाना कसरी लेख्ने, त्यसको प्रोनाउन्सिएसन त सेम नै हो, तर लेख्ने तरिका अथवा त्यसको अक्षरहरू चाहिँ फरक छ, त्यो सिक्नेछौँ। यो सुरुवाती स्टेजबाटै म चाहिँ अब यसलाई लेभल अपग्रेड गर्दै लानेछु। सबैभन्दा सुरुमा त त्यसको अक्षर जान्नै पर्यो, अनि त्यस पछाडि अब अरू शब्द, त्यस पछाडि वाक्य, त्यस पछाडि अब व्याकरण अरू हुँदै चाहिँ हामी अगाडि बढ्नेछौँ। साथ दिँदै रहनु होला गाइज। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ र लेटेस्ट अपडेट जापानको बारेमा लिन चाहनुहुन्छ भने
In the great
च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि थिच्नुहोला, किनकि मैले अपलोड गरेको अपडेटहरू सबैभन्दा पहिला तपाईहरुले पाउनुहुनेछ। भन्दै गाइस, यो भिडियोबाट बिदा हुन चाहन्छु।
जय देश, जय नेपाल।